शनिबार बाढी र पहिरोका कारण देशभर 60 जनाको मृत्यु भएको छ। सशस्त्र प्रहरी बलले दिएको तथ्याङ्क अनुसार उपत्यकाका 3 जिल्लामा 34, बागमती प्रदेशका 5 जिल्लामा 19 र कोशी प्रदेशमा 7 जना गरेर 60 जनाको मृत्यु भएको हो। शनिबार प्राकृतिक विपत्तिमा परी विभिन्न प्रदेशमा गरेर 34 जना घाइते भएका छन् भने 64 जना बेपत्ता छन्। सशस्त्र प्रहरीका अनुसार 2103 जनाको उद्धार गरिएको छ। शनिबार बाढी पहिरो र डुबानमा परी कोशी प्रदेशमा 152, मधेसमा 10, उपत्यकामा 2 र बागमती प्रदेशमा 31 गरेर 149 घरमा क्षति पुगेको छ। सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाका अनुसार सशस्त्र प्रहरी बलले उद्धारका लागि उपत्यकामा 23वटा डुङ्गा र गोताखोर सहितको टोली 90 स्थानमा परिचालन गरेको छ। सरकारले तत्कालका लागि हाल सञ्चालन भइरहेका सबै तहको परीक्षा स्थगन गर्ने निर्णय गरेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले राखेको आकस्मिक बैठकले भारी वर्षाका कारण अहिले देखिएको समस्याका कारणले परीक्षा थोरै समयका लागि स्थगन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। आइतबारदेखि काठमाडौँमा हुने मेडिकल काउन्सिलको परीक्षा सरकारको निर्णयबाट रद्द गरिएको छ। मेडिकल काउन्सिलको परीक्षाका लागि देशभरबाट काठमाडौँ आएका विद्यार्थी राजमार्ग अवरुद्ध भएका कारण बाटोमै अलपत्र परेका छन्। काउन्सिलले परीक्षा रद्द नगरेकोमा यसअघि आलोचना भइरहेको थियो। सरकारले विपदमा परेर घाइते भएकाहरूको निशुल्क उपचार गर्ने भएको छ। शनिबार बसेको मन्त्री परिषदको आकस्मिक बैठकले यस्तो निर्णय गरेको हो। उद्धार कार्यलाई पनि थप व्यवस्थित बनाइनेछ। शुक्रबारदेखिको निरन्तर वर्षाले देशभरको जनजीवन प्रभावित भएको छ। मुख्य राजमार्गहरू ठप्प भएका छन् भने काठमाडौँका धेरै स्थान जलमग्न छन्। पानीको सतह भरिएपछि कुलेखानी जलाशयका ढोकाहरू खोलिएको छ। जलाशयका ढोका खोल्दा नजिकका क्षेत्र डुबानमा परेका छन्। मकवानपुरको इन्द्र सरोवर गाउँपालिकामा पहिरोमा बेपत्ता भएका सबै 6 जना बालकको शव भेटिएको छ। सिस्नेरी नजिकको बत्सला देवी माध्यमिक विद्यालयमा फुटबल प्रशिक्षण गरिरहेका 40 जना बालकमध्ये शनिबार बिहान पहिरोमा पुरिएका 6 जना बेपत्ता भएका थिए। अविरल वर्षाका कारण आएको बाढीले मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरी बजारका 30वटा घर टहरा बगाएको छ। खानीखेतका 28 घर डुबानमा परेका छन्। अविरल वर्षाका कारण धेरै ठाउँको विद्युत सेवा प्रभावित भएको छ। काठमाडौँ उपत्यकाका धेरैजसो ठाउँमा आपूर्ति अवरुद्ध छ। निरन्तरको वर्षाका कारण सप्तकोशी नदीमा जलसतह बढेको छ। कोशी ब्यारेजका सबै 56वटा ढोका खोलिएका छन्। ललितपुरको नक्कीकोटमा खोलाले बगाएका 4 जना मध्ये 3 जनाको सकुशल उद्धार गरिएको छ। 1 जना अझै बेपत्ता छन्। भक्तपुरको पसालेमा पहिरोले टहरो पुरिँदा गर्भवती सहित 3 जनाको मृत्यु भएको छ। शनिबार बिहान 10:30 बजे अविरल वर्षाका कारण माथिबाट पहिरो खसेर टहरो बगाउँदा उनीहरूको मृत्यु भएको हो। लगातार परेको वर्षापछि शनिबार मध्याह्नपछि भने सामान्य सुधार देखिएको छ। हल्का वर्षा भने आइतबारसम्मै पर्नेछ। सप्तकोशीको ठाकुरबासा पारीपट्टिको टापुमा फसेकाको उद्धार गरिएको छ। यहाँ शनिबार दिउँसो पानीको बहाव 5 लाख क्युसेकसम्मै पुगेको थियो। देशभर वर्षा भइरहँदा मनाङमा भने यस सिजनको पहिलो हिमपात भएको छ। एकातिर हिमपातका कारण नार्फा भूमि गाउँपालिकाका बासिन्दा प्रभावित बनेका छन् भने अर्कोतिर पर्यटकलाई होल्ड गरेर राखिएको छ। काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 9 नार्केमा रोसी खोलाको बाढीले कटान गरी करिब 10 घर बगाएको छ। त्यहाँको अवस्थाबारे पूर्ण विवरण आउन बाँकी छ। सुनकोशी नदीको बाढीले सिन्धुलीको खुर्कोटबाट रामेछाप जोड्ने पुल भत्काएको छ। पुलसँगै रामेछापतर्फ सडक पनि कटान भएको छ। अत्यधिक वर्षाका कारण पहिरो जाँदा र सडक भाँसिँदा नारायणगढ मोगलिङ सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। 9 किलो स्थानमा सडक जमिनबाट 2 फिट तल भाँसिएको छ। अविरल वर्षाका कारण देशभर ठूला 45 भन्दा बढी सडक अवरुद्ध भएका छन्। सडक सुचारू गर्ने प्रयास जारी छ। मृतकका परिवारलाई राहत र विद्युत तथा टेलिफोनमा आएको समस्या समेत समाधान गर्ने निर्णय गरेको सरकारले जनाएको छ। शनिबारको आकस्मिक बैठकले यस्तो निर्णय गरेको हो। सरकारले आकस्मिक भनेको बैठक नागरिक हताहतीको चरम सीमामा पुगेपछि मात्रै भएकाले सरकारमाथि आक्रोश चुलिँदै गएको छ। जन्मदिनमा केक बोक्ने हेलिकप्टर खोइ भन्दै सामाजिक सञ्जालदेखि सार्वजनिक रूपमै प्रश्न गर्न थालिएको छ। अविरल वर्षाका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडान प्रभावित भएका छन्। वर्षा नरोकिएको र वैकल्पिक विमानस्थल नहुँदा आन्तरिकतर्फ उडान प्रभावित भएका हुन्। बाढीले बगाएर ल्याएको बुलेट अड्किएको ललितपुरको च्यासल पुल नजिक अग्निजन्य पदार्थ प्रयोग नगर्न नेपाल आयल निगमको आग्रह छ। ग्यास चुहिएर सकिएको देखिए पनि बुलेट ननिकालेसम्म जोखिम कायम रहनेछ। अविरल वर्षाका कारण आएको पहिरोले दोलखाको बिगु गाउँपालिका 1 लामा बगर स्थित 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको बाँध क्षेत्रका संरचना हेडबक्समा क्षति पुर्याएको छ। माथिल्लो तामाकोशीमा पानीको बहाव उच्च भएपछि विद्युत उत्पादन समेत बन्द गरिएको छ। बाँधका सम्पूर्ण ढोका खुला गरिएको छ।
नारायणी नदीको बाढी सुस्तामा पसेपछि सुस्ताको थारू टोलका दर्जनभन्दा बढी घर डुबानमा परेका छन्। नदीमा पानीको सतह बढेपछि सुस्ताको थारू टोलका करिब 20 घरमा आंशिक डुबानमा परेका हुन्। अविरल वर्षापछि आएको बाढी, पहिरो र डुबान लगायत प्राकृतिक विपद जोखिममा परेका नागरिकहरूको खोज तथा उद्धारका लागि मुलुकभर 20,000 भन्दा बढी प्रहरी परिचालन गरिएको छ। विपदबाट हुने क्षति न्यूनीकरण, नागरिकको जीवधनको रक्षा र विपदमा परेकाहरूको खोज तथा उद्धार, स्वास्थ्य उपचारमा सुरक्षाकर्मी सक्रिय रूपमा परिचालन गरिएको हो। दुई दिनदेखि परिरहेको अविरल वर्षाका कारण धनजनको क्षति भएपछि भारतमा अत्यास बढेको छ। बाढी बढेर नेपालका नदीको सतहले खतराको तह पार गरेपछि बिहारको जल संसाधन विभागले सबै कर्मचारीहरूको बिदा नै रद्द गरिदिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले विपद प्रतिकार्यमा जुट्ने नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई आग्रह गरेका छन्। मुख्यमन्त्री सिंहले शनिबार पूर्व पश्चिम राजमार्ग स्थित बागमती लगायत विभिन्न नदीको अवलोकनपछि उनले यस्तो आग्रह गरेका हुन्। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले विपदजन्य घटनाबाट धनजनको क्षति हुन नदिन तीन तहकै सरकारले समन्वय गरेर काम गरिरहेको बताएका छन्। बिहिबारदेखि अविरल जारी वर्षापछि देशभरका विभिन्न स्थानमा ठूलो क्षति पुगिसकेको भन्दै सरकारले आवश्यक पहल कदमी गरिरहेको बताएका हुन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देशको अधिकांश भूभागमा अत्याधिक वर्षाका कारण बाढी, पहिरो र डुबानमा परिभएको धनजनको ठूलो क्षतिप्रति पार्टी र आफ्नो तर्फबाट गहिरो दुःख व्यक्त गरेका छन्। देउवाले सम्पूर्ण पीडितहरूप्रति नेपाली कांग्रेसको तर्फबाट सहानुभूति प्रकट गर्दै यसतर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नदी किनारा, तटीय क्षेत्र र सम्भावित जोखिम क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन अनुरोध गरेका छन्। शनिबार एक विज्ञप्ति जारी गर्दै अध्यक्ष प्रचण्डले लगातारको भारी वर्षाका कारण खोला र नदी किनारका पानीको सतह बढिरहेकोले ती क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरेका हुन्। कोशी ब्यारेजमा पानीको बहाव अत्यधिक बढेपछि पुलमाथिबाट पानी बगेको छ। बाढीको बहाव उच्च भएपछि कोशीमा सवारी आवत जावत पनि बन्द गरिएको छ। कोशीमा पानीको यो बहाव इतिहासमै दोस्रो उच्च बहाव हो। यसअघि 1968 सालमा अहिलेको भन्दा बढी पानीको बहाव भएको थियो। ललितपुरको सातो बाटोबाट गोदावरी जाने सडकमा भ्वाङ परेको छ। उक्त सडकको हात्तीवनमा पार्किङ गरिराखेको बस भ्वाङमा खसेको छ। नेपाल चीन नाका जोड्ने अरनीको राजमार्गमा पुलहरूमा बाढीले क्षति पुर्याएको छ। बाढीले क्षति पुर्याउँदा चीनको तातोपानी नाका जाने बाटो नेपालतर्फबाट अवरुद्ध भएको छ। अविरल वर्षाका कारण लुम्बिनी प्रदेशका विभिन्न जिल्ला जोड्ने सडक खण्डको एक दर्जन बढी स्थानमा पहिरो झरेको छ। पहिरोका कारण आवागमन प्रभावित भएको छ भने सडक सुचारू गराउन सुरक्षाकर्मी र स्वयंसेवकहरू परिचालित छन्। वर्षाका कारण हुन सक्ने क्षतिलाई मध्यनजर गर्दै नारायणगढ मोगलिङ नागढुङ्गा सडकमा सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले शनिबार एक सूचना जारी गर्दै आइतबार बिहान 5 बजेसम्मका लागि सम्पूर्ण सवारी साधन सञ्चालनमा रोक लगाएको हो। लगातारको वर्षापछि आएको बाढी पहिरोले देशभरका अन्य क्षेत्रको काठमाडौँ उपत्यकासँग सम्पर्क टुटेको छ। अधिकांश सडक अवरुद्ध भएपछि सडक मार्फतको सम्पर्क टुटेको हो। सिन्धुपाल्चोकमा भोटेकोशीले रिसोर्ट बगाउँदा दुईजनाको मृत्यु भएको छ। सुनकोशी गाउँपालिका वडा नम्बर 4 स्थित च्यामेमा सञ्चालित सिन्धु बीच रिसोर्ट्स बाढीले बगाएको हो। दशैंको लागि लामो र मध्यम दूरीको अग्रिम टिकट बुकिङ खुला भएको छ। अनलाइन मार्फत टिकट काट्न पाउने व्यवस्था मिलाए पनि यात्रु भने बिहानैदेखि छाता ओढेर लाइनमा बसिरहेका छन्। शनिबार विश्व रेबिज विरुद्धको दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। सन् 2030 सम्ममा रेबिजलाई शून्यमा झार्ने नेपालको लक्ष्य रहेको छ। एन्फा महिला लिग अन्तर्गत नेपाल पुलिस र सङ्कटा फुटबल क्लब भिड्ने शनिबार हुने तय भएको पहिलो चरणको खेल स्थगित गरिएको छ। ललितपुरमा बाढीले वितण्डा मचाएपछि खेल रद्द गरिएको हो। नेपाल साफ अन्डर 17 च्याम्पियनसिपको सेमिफाइनलमा भारतसँग पराजित भएको छ। शनिबार भुटानको थिम्पू स्थित चामिङथाङ स्टेडियममा सम्पन्न सेमिफाइनल खेलमा भारतले नेपाललाई 4-2 गोल अन्तरले पराजित गरेको हो। फिफाले अर्जेन्टिनाका गोलकिपर एमिलियानो मार्टिनेजलाई 2 खेलमा प्रतिबन्ध लगाएको छ। अक्टोबरमा हुने दक्षिण अमेरिकी विश्वकप छनौटका 2 खेलमा रोक लगाइएको हो। लगातारको खराब नतिजापछि दबावमा परेको ब्राजिलले राष्ट्रिय टोलीले आगामी अक्टोबरमा हुने विश्वकप छनौटका 2 खेलमा रियल मड्रिडका फरवार्डलाई मैदानमा उतार्ने सम्भावना छ। प्रशिक्षक डेरिभल जुनियरले घोषणा गरेको टोलीमा 7 जना फरवार्ड समावेश भएका छन्। इजरायलले लेबनानको राजधानी बेरुत लक्षित आक्रमण थप तीव्र बनाएको छ। हेजबुल्लाले हतियार भण्डारण गरिरहेको दावी इजरायलको रहेको छ। इजरायल डिफेन्स फोर्सले दक्षिणी बेरुतमा गरेको हवाई हमलामा हेजबुल्लाको missile unit commander Mohammad Ali Ismail र उनका सहायक हुसेन अहमद इस्माइल मारिएको दावी गरेको छ।
आईडीएफले सामाजिक सञ्जाल एक्समा पोस्ट गरेर यो जानकारी दिएको हो। संयुक्त राष्ट्रसङ्घले हाइटीमा जारी हिंसामा यस वर्ष 3600 भन्दा बढी व्यक्तिको मृत्यु भएको जनाएको छ। उत्तर अमेरिकाको सबैभन्दा गरिब मुलुक हाइटीमा व्याप्त हिंसा र अराजकताले यहाँको शिक्षा र स्वास्थ्य प्रणालीलाई प्रभावित बनाएको छ। र हेलेन आदिका कारण अमेरिकामा कम्तीमा 43 जना भन्दा बढीको मृत्यु भएको छ। फ्लोरिडा र अन्य धेरै दक्षिण पूर्वी राज्यमा आदिले ठूलो धनजनको क्षति पुर्याएको छ।